यो जङ्गली जनावरले चाहिँ हाम्रो क्षेत्रतिर चाहिँ यस्तो दुःख दिन्छ। अब यसले हामीले अब यो पुरानो खेती गरेर खाने अवस्था चाहिँ अब छैन। अब यसलाई बँदेलले नखाने मध्ये खेतीहरू गर्नुपर्ने पाठ चाहिँ सिकाइरहेछ। यो कृषकहरूले चाहिँ दुःख गरी गरी मेहनत पसिना बगाएर चाहिँ गरेको खेतीहरूलाई चाहिँ जङ्गली जनावरहरूले चाहिँ यसरी चाहिँ सखाप पारिदिने गरेको छ। यो वर्षौँदेखि यो चाहिँ वर्षौँ वर्षको समस्या हो। ओ खाएछ नि।
आधा मात्रै ऐ हामी त कति त 5 बजी कति न चच्चा छुच्चो झाँचा गरेर धान उठेपछि पसलो खाएर मैले एक भार त्यहाँ फालेको छु, काइँ आउँछन् माथि 3 भार लगाउनु भयो अरे, यसो 4 भार हुन्छ नि काइँमा। अनि यहाँ यत्रो पर बानी भएको छ, मैले लगिदिन्छु काइँमा घर भनेको छु।
ए।
त्यो त्यहाँ गएको थियो क्या बिहान त 5 बजी। हो हो हो
यहाँ खाएर लागे लागेमा गएछ अझ पर।
हो हो चो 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 हो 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 गर्थ्यो।
तेरो गइथ्यो कि उता
अनि कान्छोले ए पा माथि त मकै सको ए बड्डी माथि मकै सको भनेको कि आइकन ढुङ्गाले हान्नु भयो त तितिनु त हो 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 चो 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 गएको यति बासो उठाउनुबाट पर गएको छ कि हो यता खायो त कसले मान्दो
थोरै आएको छ नाति, थोरै आवाज यस्तो गर्दा बगालै के मस्तै
बगालै रहेछ।
मस्तै थियो क्या।
बगाल
हट कान्छोले ढुङ्गाले हान्ने बेला त गुर्र गर्थ्यो क्या, सुनिन्थ्यो मन्त्री। त्यो उसको उठायो नि काभ्रा उठायो नि, अर्को काभ्रा के अरे उसको ओखर उठायो नि।
खानेसम्म खाए बा त्यतै सुतेछ,
मैले फेरि कान्छोले यता हान्ने, मैले होइ होइ गर्ने
त्यतै सुतेछ, त्यही टेम्पूको त्यही घारमा सुतेछ, 4 दिनसम्म भेट्नु कहीँ सुतेको खै गला बुढा हो क्या,
कहिले उता सुनेर।
ए, कति वर्ष हुनुभयो?
एक सालको मान्छे मेरो हिसाब गर्छु कति भयो अरे अहिले।
ए, अनि आज चाहिँ यो पछाडि तपाईँको यो नल देखिरहेछ होइन, बँदेलले चाहिँ मकै खाएछ थुप्रै, दुःख लाग्यो होइन। कसरी थाहा पाउनुभयो बिहान चाहिँ मकै खायो भनेर चाहिँ?
कान्छीले कान्छी भान्सामा ढपाइकन थाहा पायो बिहान 5 बजीतिर
बिहान कति ए 5 बजीतिर यहाँहरूले चाहिँ थाहा पाएर?
ढपाउनु भयो।
हजुर।
अरू बल्ल मलाई कान्छीले बोलाएर खाइदिएछ कान्छामा 5 बजीतिर बनेर म खतरा सको भनेर बल्ल थाहा पाएँ मैले, नत्र मैले घर काम खुरखुर यति त बनेर बाहिर छ भने मलाई सोधेको छैन त।
कति कति जति खाछ मकै चाहिँ?
कति खायो तोरिनदेखि सेर कति खायो कति हिसाब गर्ने नि त। कुनै 8-9 डलर खायो कि अन्त अहिले खायो, 8-9 डलर त खाएको त्यो।
त्यहाँ चाहिँ नलहरू गरिरहनु भएको थियो, कति भारी चाहिँ नलहरू गराउनु भयो?
न छ नल मैले 4 भाइ लएँ, कान्छीले 2 भाइ ल्यायो।
यसरी चाहिँ बारीमा पसेर चाहिँ वन्यहरूले गाउँघरतिर चाहिँ मकैहरू सखाप पारिरहेको छ। र अब गाउँघरका किसानहरूले बल्ल बल्ल खेती गरेर अब स्याहारौँला, अब पाक्ने स्याहार्ने मुखमुखैमा आएको बेलामा चाहिँ जङ्गली जनावर बँदेलले चाहिँ यसरी सखाप पारेर चाहिँ मकै यहाँ खाएको छ। यसरी चाहिँ यहाँ नलहरू खाएको चाहिँ खोयाहरू किसानहरू यसरी चाहिँ गाई गोरुलाई खुवाउन बाध्य छन्। यसरी फलेको मकै चाहिँ भर्खरै फल्दै गरेका यस्तो यत्रो घुवा मकैहरू चाहिँ खाइदिएको छ बँदेलले चाहिँ, हेर्नुहोस्। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यो आजको खास गरी यो भ्लग भन्दा नि अलिकति दुःखदायी जस्तो भिडियो चाहिँ बनाउन बाध्य भएको छु। र खास गरी चाहिँ हाम्रो यो बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 4 जुम्लेपानी स्थित यो बारीबाट चाहिँ मैले यो भिडियो खिचिरहेको छु। र पछिल्लो केही वर्षहरूदेखि चाहिँ हाम्रो यो बङ्गलाचुलीका विभिन्न स्थानहरूमा जङ्गली जनावर बँदेलले चाहिँ यहाँका कृषकहरूलाई निकै नै दुःख सास्ती दिने गरेको छ। र खुन पसिना बगाएर मेहनत परिश्रम गरेर किसानले लगाएको खेतीपातीलाई चाहिँ बँदेलले चाहिँ नष्ट गरिदिने, खाइदिने गर्ने गरेको छ। र यो एकदमै दुःखद कुरा हो। यो सिजनमा चाहिँ पहिलोचोटि खाइदियो तपाईँको?
पहिलोचोटि खायो मेरो।
वर्षेनी यस्तै खाइरहन्छ यो बँदेलले तपाईँहरूको?
पहिले पोहोर त थोर थोर खा नाति एक्ला एक्ला आइकन अहिले त बग्गाले सबै बाहिर सक्दो।
बगालै आएर चाहिँ खाइदियो। यो बँदेलसहित चाहिँ के केले खान्छ यो हाम्रो चाहिँ यहाँ तपाईँहरूको यहाँ है चाहिँ के लाग्छ हाम्रो?
सारा लाग्छ, बनेर लाग्छ, बाँदर लाग्छ, हो त्यही हो।
अब घरमा एक्लै हुनुहुन्छ?
ऐ
अब यो बल्ल बल्ल चाहिँ लगाएको खेती चाहिँ यसरी सखाप पारिदिन्छ होइन?
ऐ
अनि एक्लै चाहिँ कसरी यो भ्याउनु भयो, यो कसरी लगाउनु भएको थियो यो चाहिँ खेती गर्ने बेलामा चाहिँ?
ए खेती गर्ने बेला 3200 लाग्यो मान्छे लाएर म खन्ने।
मकै खन्ने त्योभन्दा अगाडि जोत्ने लाग्यो होला।
जोत्ने लाग्यो, जोत्ने जवान जोत्ने भयो, अन्त दुई दिन जवान जोत्नु भयो, एक दिनको फेरि बाहिर अरू मान्छेले ल्याइदिएर एक दिनको सक्यो, एक बिहानको सक्यो।
मकै खन्दा 3200 रुपियाँ लाग्यो।
3200 रुपियाँ लाग्यो। अझ तिर्सकेको छैन होला मैले, अझ ऋण गरेर लिएर मान्छे बुझाएँ, ज्याला बुझाएँ, त्यो अझ तिर्सकेको छैन।
यहाँ चाहिँ यो नखाओस् भनेर चाहिँ रातितिर यसो जागै बस्नुपर्ने के गर्नुहुन्छ?
टोटा गइरहेको छु, टोटा राति नखाओस् भनेर राति गाईको कोले तै उपल्लो यहाँ माथि त्यही ढोकामा ल्याएर बजाउँछु रातभरि, बाकसको थोत्रा बजाउँछु सुत्ने भन्ने। अनि कतिखेर कतिखेर झप्प निद लाग्दाखेरि एक घन्टा सुत्छु भन्दा कहिले 2 घन्टा पनि सुत्ने हुन्छु, कहिले आधी घन्टा सुत्ने हुन्छु। त्यस्तो गरेर मैले कोसिस त गरिरहेको छु गर्नु त, भाइ मैले कोसिस गरेर भएन त।
अब राति सुत्न पनि पर्यो होइन?
अलिअलि सुत्नु चाहिँ पऱ्यो नि, 1-2 घन्टा सुत्नु पऱ्यो बा। 2 घन्टा म सुत्दैन, 1 घन्टा आधी घन्टा सुत्छु, एकछिन झिलिक्क गर्छु, अनि फेरि ओहो आइगयोहरू भन्छु, उठ्छु, कोले बजाउँछु, बाकस थताउँछु, त्यस्तै गरिरहेको छु।
त्यस्तो गर्दा गर्दै पनि खाइदियो आज चाहिँ।
खाइदियो आज यस्तो गर
अब पल्क्यो भने अझै फेरि खान सक्छ अझ।
सक्छ,
जहाँ जहाँ चाहिँ राम्रो मकै छ त्यहीँ खाइदिएको रहेछ है।
तै खाइदेऊ। अब के गर्नु त मैले, अब नखाओस् भनेर कोसिस गरिरहेको छु गर्नु त भाइ, अब मैले कोसिस गरेर भएन, खाइदिएको। माथि घरपट्टि खन्नासम्म खनेछ,
ए हेर्नुभयो त्यहाँ कताबाट आएछ भनेर त्यसको गो बाटो।
त्यो गो देखिन क्या, त्यो बाटोबाट आयो क्या परार परार बाटोबाट आयो, त्यो पानी हुन्छ नि त्यहाँ माथि देखेछ तर हो, त्यो पानीको वरिपरि अलिक वर हाम्रो कटुरा परसम्म बाटो माथि बनमारा घरमा ढिक ओजारी ओजारी गहुँलाई खोजेर खाछ। पानी यस्तै पानी बग्ने छेउ त यत्रो बनमारा ओजारी ओजारी यत्रै पोखरा जस्तै साइड त्यस्तै त्यस्तै गो बनाएर खनेर अनि खेलेछ, गहुँलाई खोजी खाछ, त्यहाँबाट झरेछ एउटै लुँडो गो बनाउँदा त्यहाँ झरेछ भाइ, झरेर त्यो झरेर सायद बिचार्दा यो माथिको बाहिर आउने हो, त्यो उतापट्टि गएछ र त्यही बेला मैले बाकस ठटाएको थिएँ र यतातिर लाग्यो बा के हो है, यतापट्टि झरेर आइसक्यो यहाँ न माथि झरेको गएको साइड त त्यही घरबातिर पखेर पाता पनि भ्याउने हो, त्यसले त्यहाँ खाएको छैन।
ए ए त्यसकारण यसमा चाहिँ खास मैले यो चाहिँ दुःखद कुरा देखाउन खोज्नुको कारण चाहिँ यो बँदेललाई चाहिँ नियन्त्रण गर्ने उपाय, बँदेलबाट चाहिँ कसरी खेतीपाती जोगाउने भन्ने केही आइडियाहरू तपाईँहरूसँग पनि केही छ भने चाहिँ कृपया सेयर गरिदिनु होला। र अहिले चाहिँ मकै हाम्रो चाहिँ लगभग अब भदौको लास्ट लास्टतिर चाहिँ हामीले यो यहाँ चाहिँ मकै स्याहार्ने गर्छौँ। र त्योभन्दा पहिले नै आज यो चाहिँ साउनको अन्तिम अन्तिम हुँदाखेरि भर्खर गेडा लगाएका, भर्खर घोगा लगाएका मकै बालीमा चाहिँ यसरी चाहिँ क्षति गरेको छ। र बिचरा बुढी बोही, वृद्ध बोही जो चाहिँ एक्लै हुनुहुन्छ घरमा, उहाँको चाहिँ छोराछोरी श्रीमान कोही पनि हुनुहुन्न र उहाँ चाहिँ एक्लै हुनुहुन्छ। र यो उमेरमा पनि यहाँले चाहिँ मान्छे लगाएर, गोरुहरू लगाएर यसरी चाहिँ खर्च गरेर यो चाहिँ खेती गर्नुभएको थियो। र अहिले चाहिँ अब उहाँले चाहिँ मकै खन्ने बेलामा, यो चाहिँ लगाउने बेलामा चाहिँ ज्यामीहरू लगाएर चाहिँ उहाँले चाहिँ दुःख गरी गरी यसरी चाहिँ मकै बाली खेती गर्नुभएको। र अब स्याहार्ने बेला हुँदै गर्दाखेरि चाहिँ यसरी नष्ट गरेको छ र उहाँ चाहिँ निकै दुखेसो पोख्नुभयो। अब यसलाई चाहिँ केही उपायहरू छ भने चाहिँ तपाईँहरूले पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। यहीँ चाहिँ खाँदै, यहीँ गोब्र्याउँदै, दिशा गर्दै चाहिँ पुरै यो जमिनै चाहिँ गन्ध आउने गराएर चाहिँ यसरी चाहिँ खाएर गएको छ। र यसले चाहिँ कसरी खाँदो रहेछ भन्ने कुरा पनि चाहिँ म देखाउँछु। यो बँदेलले चाहिँ पहिला चाहिँ यो नललाई चाहिँ टोकेर बोट ढलिसकेपछि चाहिँ मकैले चाहिँ यसरी चाहिँ खाँदो रहेछ। र यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ म तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। जस्तो यस्तो यस्तोबाट चाहिँ यहाँनिरबाट चाहिँ यसरी यो मकैको बोट भयो, यसरी चाहिँ खाएर ढालेर चाहिँ घुँगाहरू चाहिँ पुरा सोत्रामै पारेर चाहिँ खाँदो रहेछ। यहीँ चाहिँ दिशा गर्दै खाँदै गरेको छ। यसरी चाहिँ आधी कोपर्दै आधी फाल्दै चाहिँ यसरी चाहिँ नष्ट गरिदिएको छ। यो कृषकहरूको मकै बालीमा चाहिँ यसरी क्षति पुर्याएको छ। यसरी चाहिँ यो बिहान 5 बजेतिर चाहिँ योदेखि मुनि चाहिँ एउटा चाहिँ घर छ मेरो अङ्कलको, त्यहाँनिर चाहिँ बिहान 5 बजेतिर चाहिँ उहाँहरूले थाहा पाउनु भएको रहेछ। यहाँ चाहिँ एकदम आवाज आउने, घास्राङ घुस्रुङ आवाज आउने भइसकेपछि चाहिँ उहाँहरूले थाहा पाएर यसै चाहिँ बँदेल रहेछ भनेर चाहिँ हाहा हो गरेर ढुङ्गाले चाहिँ धकाउँदाखेरि चाहिँ थुप्रैको सङ्ख्यामा चाहिँ यहाँबाट चाहिँ बँदेल भाग्यो भन्ने चाहिँ कुरा गर्नुभयो आन्टीले। खास गरी हाम्रो यो क्षेत्रमा मकै, गहुँ र तोरी बाली यो परम्परागत बाली नै लगाउने गरिन्छ। अब यसको चाहिँ विकल्पहरू चाहिँ के हुनसक्छ? अब बँदेलबाट चाहिँ बँदेलबाट चाहिँ यो बाली जोगाउने उपाय के हुनसक्छ, अर्थात् यसमा चाहिँ अरू वैकल्पिक खेतीहरू चाहिँ के गर्न सकिन्छ भन्ने खालको कुराहरू, केही आइडियाहरू चाहिँ तपाईँहरूले पनि सेयर गरिदिनु होला। र यहाँ चाहिँ थुप्रैले चाहिँ बारीहरूमा चाहिँ तार लगाएर चाहिँ अलिकति नियन्त्रणको उपाय चाहिँ गर्नुभएको हुन्छ। र नाइ भने चाहिँ अब बारीको छेउछाउमा चाहिँ बस्ने सानो टहरा बनाएर चाहिँ रातिमा पनि त्यहीँ बसेर चाहिँ हेरेर चाहिँ कतिपयले चाहिँ जोगाउनु भएको हुन्छ। नाइ भने यो राति कति बेला आएर खाइदिन्छ त्यो थाहा नै हुँदैन। बिहान 5 बजीसम्म चाहिँ खाइरहेको रहेछ यो बारीमा चाहिँ, कति बेला आएको थियो यो चाहिँ। यसरी चाहिँ यस्तो राम्रो फलेको यत्र गुवा भएको मकैहरू चाहिँ यसरी चाहिँ खाइदिएको छ। र यो खास गरी अब यसको लागि हाम्रो स्थानीय सरकारहरूले पनि सोच्न जरुरी छ। अब जङ्गली जनावरले चाहिँ दुःख मेहनत पसिना बगाएर गरेको खेती चाहिँ भित्र्याउनै दिँदैन भने चाहिँ यसमा चाहिँ केही वैकल्पिक खेतीका उपायहरू गर्न सकिन्छ कि, अर्थात् बँदेललाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, अर्थात् किसानहरूको यो खेतीको चाहिँ बिमाका कुराहरू हुनसक्छ। स्थानीय सरकारले पनि यसमा चाहिँ केही कदम चाल्नुपर्ने जरुरी देखिन्छ। होइन भने आगामी दिनमा चाहिँ यहाँ खेती गरेर चाहिँ कुनै अर्थ नै हुँदैन, किनभने दुःख मेहनत गरेर गरेको खेती चाहिँ भित्राउने बेलामा चाहिँ यसरी चाहिँ जङ्गली जनावरहरूले चाहिँ सखाप पारिदिन्छ, नष्ट पारिदिन्छ। भनेपछि त्यो खेती गरेको त्यो दुःख मेहनतको अर्थ नै के हुन्छ र? यसरी चाहिँ नष्ट गरेको छ, पुरै खाली नै बनाएको छ, पुरै सोत्तर चाहिँ गाई गोरुहरूलाई चाहिँ पुरै सोत्तरै हालेको जस्तो गरेर चाहिँ यसरी चाहिँ खाँदो रहेछ यसले चाहिँ। अझै पनि नल चाहिँ यहाँ काटेर राख्नु भएको छ, यसरी चाहिँ नलहरू काटेर राख्नुभएको छ। यो चाहिँ अब गाई गोरुलाई खुवाउनु बाहेक अरू यसको केही विकल्प हुन सक्दैन। र यो हाम्रो चाहिँ यो बँदेललाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ खास गरी चाहिँ अझ रातिमा चाहिँ यसले चाहिँ बाली नालीमा चाहिँ क्षति गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्नलाई चाहिँ एकदम गाह्रो छ। अब कतिपय अब नियन्त्रणको उपायहरू त गर्छन् स्थानीयहरूले, यहाँका लोकल किसानहरूले चाहिँ जस्तो पासा लगाउने कुराहरू चाहिँ गर्छन् होइन। अनि तर पासा पनि यो चिजलाई चाहिँ सानोतिनो पासाले चाहिँ मान्दैन। जस्तो अब गाउँघरमा लगाउने भनेको त्यो साइकलको ब्रेकहरू जस्तो, अनि त्यो बाइकको ब्रेकहरूको त्यो तारको पासो लगाउने हो, तर पासोमा परेर पनि त्यो पासो पनि छिनालेर भागिदिन्छ यो चिजले चाहिँ। अनि अब कतिपय कुराहरू अब नियन्त्रणका उपायमा चाहिँ गर्न नमिल्ने उपायहरू छ। जस्तो अब गाउँघरमा चाहिँ जस्तो तपाईँ हामीले सुन्छौँ यो करेन्ट लगाउने भन्ने, अब चाहिँ कतिपय नियन्त्रणको उपायहरू चाहिँ सरकारले वर्जित गरेको छ, त्यसलाई चाहिँ लिगली मान्दैन, त्यसले पनि चाहिँ किसानहरूलाई चाहिँ गाह्रो भइरहेछ। अब कतिपय अवस्थामा त कतिपय किसानहरूको चाहिँ यो बँदेलले चाहिँ बिउ नै जोगाउन मुस्किल पारिरहेको छ। अब वर्षभरि खाने खेतीको त कुरै नगरौँ, त्यो लगाएको खेतीको बिउ जोगाउन पनि गाह्रो भएको अवस्था छ। र खास गरी यो क्षेत्रमा चाहिँ बाँदर, त्यसै गरी सारा भन्छ, सारा दुम्सी, त्यसै गरी बँदेल, अहिलेको समयमा चाहिँ बँदेल चाहिँ मेन समस्याको रूपमा चाहिँ छ यहाँको चाहिँ किसानहरूको लागि चाहिँ। त्यसकारण अब हामीले चाहिँ किसानहरूले पनि अब यो जङ्गली जनावरले चाहिँ क्षति नगर्ने खालको वैकल्पिक खेती किसानीका कुराहरूलाई चाहिँ त्यतातिर चाहिँ ध्यान दिनुपर्ने चाहिँ पाठहरू चाहिँ सिकाइरहेछ। यसले चाहिँ विगत लामो समयदेखि चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ बँदेलले यसरी नै दुःख दिँदै आइरहेको छ। र अघि हाम्रो वृद्ध झन्डै 80 वर्षको वृद्ध किसान एकजना बोही हुनुहुन्थ्यो, उहाँको चाहिँ कुरा सुनिहाल्नुभयो। अब राति नसुती नसुती चाहिँ गर्दा पनि चाहिँ जोगाउन सकिन्न भन्ने कुरा छ। र अरू हैहरू जस्तो अरू जङ्गली जनावरहरूले चाहिँ दिउँसोमा पनि दिउँसोमा क्षति पुर्याउने खालकालाई चाहिँ अलिकति बरु केयर गर्न पनि सजिलो हुन्छ, बारीमै बसेर पनि हेर्न सकिन्छ। जो चाहिँ राति क्षति गर्ने खालको यो चाहिँ जस्तो बँदेलहरू छ, यिनीहरूको लागि चाहिँ नियन्त्रण गर्नलाई एकदमै अप्ठ्यारो छ गाउँघरमा चाहिँ। अहिले चाहिँ अब भर्खरै फल्दै गरेको यस्तो मकैहरू चाहिँ, यस्तो राम्रो मकैहरू चाहिँ अब स्याहार्ने बेलामा, अब वर्षभरि खाउँला भन्ने बेलामा चाहिँ यसरी चाहिँ यो जङ्गली जनावरहरूले चाहिँ क्षति गरिदिन्छ।